मधेसवादी दलका नेताहरू पनि यही व्यवस्थामा पटक पटक मन्त्री बनेर सत्ताको चासनीमा डुबेको पनि देखेकै हो। म कहाँ जोड्न चाहिरहेको छु भने पुराना दलहरू खराब छन्, चोर छन्, डाकु छन्, भ्रष्ट छन् भन्दै नो not again भनेर चाहिँ अभियान चलाउने अभियन्ताहरू पछि शासन सत्तामा पुगे र यिनै एमालेका केपी ओलीज्यू र प्रचण्डज्यूको टाङमुनि चेरेलाई दुई दुई पटक गृह मन्त्रालय पनि पड्काएकै हुन्, होइन र भने? दुई दुई पटक गृह मन्त्रालय पड्काएर अझै उपप्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू आफू र आफ्ना मातहतका नेताहरूका काण्डै काण्डहरूलाई ढाकछोप र लिपापोती गर्नको निम्ति पटक पटक शासन सत्तामा पुगेकै हुन्। आज महान नेपाली जनसमुदायमा राष्ट्रिय जनमुक्ति पार्टीले के आह्वान गर्न चाहन्छ भने सबैको हेरियो, हामीले नयाँ पुराना सबैको हेरियो, तर पनि यो देश किन बनेन? आजसम्म राणा शासनकालदेखि लिएर आजसम्मको अवस्था हेर्दाखेरि यो देशमा आजसम्म सुशासन किन आएन? भ्रष्टाचार किन निर्मूल भएन? देशका युवाहरू विदेशमा पलायन हुनबाट किन रोक्न सकिएन? देशमा रोजगारीको अवस्था सिर्जना किन गर्न सकिएन? यो देशको जन जङ्गल जमिन र मेन पावरको उपयोग गरेर यो देश बनाउनेतर्फ आजसम्म कुनै पनि राजनैतिक दलले चमत्कार किन गर्न सकेनन्? किनभने यो देशको मुहार फेर्ने र यो देशलाई बनाउने अर्ग्यानिक विचारधारा र नीति र सफा नियत केवल एउटै पार्टीमा छ, जो राष्ट्रिय जनमुक्ति पार्टीसँग मात्रै छ।